यो अहिलेको सत्ता यो जनताको सत्ता होइन, यो त केही चाहिँ मान्छेहरूको मात्रै, केही मुठीभर मान्छेहरूको मात्रै यो सत्ता हो।
जिम्मेवार नेता कार्यकर्ताहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यो कार्यक्रमलाई निहालिरहनुभएका आम जनसमुदायहरूमा अनेरास्ववियु क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट स्वीकार र क्रान्तिकारी अभिवादन।
यसले जनताका निम्ति, जनताको खाद्य सम्प्रभुताको निम्ति अथवा अत्यावश्यक पेट्रोलियम पदार्थको मूल्यवृद्धि लगातार वृद्धि गरिराखेको विषय सर्वविदितै पनि छ।
आदरणीय जनसमुदाय र विद्यार्थी मित्रहरू,
हामीले यसको जहिले विरोध गर्दै आइरहेका पनि छौँ। हामी देख्छौँ पेट्रोलियम पदार्थको मूल्यवृद्धि अन्तर्राष्ट्रिय बजारको हवाला दिँदै बेला बेला बढाउने गरिराखेको छ आयल निगमले र यसका सरकारवाला सम्बन्धित सरकारी पक्षहरूले।
भारतीय आयल कर्पोरेसनले पछिल्लो 15 दिनमा दुई पटक मूल्य घटाएर पेट्रोलियम पदार्थ नेपालमा पठाएको छ।
तर घटेको लामो समय भइराख्दा पनि उहाँहरूले पेट्रोलियम पदार्थको मूल्यवृद्धिलाई समायोजन गर्दैनन्।
पेट्रोलमा 32 रुपियाँ 56 पैसा,
यसका विरुद्धमा आज हाम्रो विद्यार्थी सङ्गठनले देशैभरि सङ्घर्ष कार्यक्रम सुरुवात गरेको छ।
डिजेलमा 29 रुपियाँ 1 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 77 रुपियाँ घटाएर नेपालमा पठाएको छ।
हामी यो कार्यक्रम मार्फत आयल निगम र यसका सम्बन्धित पदाधिकारीहरूलाई हामी चेतावनी दिन चाहन्छौँ कि तत्कालै यो समायोजन नगरेको पेट्रोलियम पदार्थको मूल्यवृद्धि समायोजन गरियोस्।
यो नेपाल आयल निगम अन्तर्राष्ट्रिय रूपमा पेट्रोलको मूल्य बढाउँदा धोती फुस्किने गरेर पेट्रोलको मूल्य बढाउनको निम्ति अगाडि बढ्छ।
पहिले एउटा कुरा हामी त्यो दिन चाहन्छु। दोस्रो, हामीले उठाइ आउँदै आइरहेको कुरा लामो समयदेखि के हो भने प्रति लिटर पेट्रोलियम पदार्थको मूल्यमा लगभग 60 भन्दा बढी रुपियाँ कर चाहिँ राज्यले असुल गरिराखेको छ।
आज पेट्रोलको मूल्य घटेर आएको छ।
त्यो कर चाहिँ राज्यले तत्काल हटाउनुपर्छ भन्ने हाम्रो दोस्रो कुरा, हाम्रो त्यो माग हो।
यो आयल निगम घटाउनु त मूल्य त्यो घटेर आएको मूल्य अनुसार नेपालमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्नु त कहाँ हो कहाँ।
यदि राज्यले त्यो जनताको कुरा सुनेन, जनताको खाद्य सम्प्रभुताको अधिकारमाथि चाहिँ ध्यान दिएन भने हाम्रो सङ्गठन यसका निम्ति उच्च तहको सङ्घर्ष गर्नका निम्ति तयार हुनेछ भन्ने विषय म तपाईँहरूको यो
आज आयल निगम घाटामा छ, त्यस कारणले हामी पेट्रोलको मूल्य घटाउँदैनौँ भनेर खुलेआम विज्ञप्ति निकालेर जनताको अगाडि ध्वास छाडिरहेको छ।
जनप्रिय तपाईँहरूको टेलिभिजन मार्फत म यो विषय राख्न चाहन्छु।
प्रश्न, यो आयल निगमको नाम लुटेर निगम राखे हुन्छ, यसको काम भनेको जनतालाई लुट्ने, जनतालाई ठग्ने मात्रै हो।
हामीलाई त्यही अलिकति अनौठो लाग्छ, सबै नेपाली जनताहरूले, सचेत वर्गहरूले जहाँ अन्याय र अत्याचार हुन्छ त्यसका विरुद्धमा आन्दोलन गर्न तयार हुनुपर्छ, त्यसका निम्ति सडकमा आउन तयार हुनुपर्छ भन्ने हाम्रो विश्वास छ।
उमेश तानीज्यू, हामीलाई थाहा छ तपाईँ जनताकै छोरा हो, तर आज आयल निगमको महाप्रबन्धक बनेपछि जनतालाई तपाईँ लुटिरहनु भएको छ, जनतालाई ठगिरहनु भएको छ।
असम्भव त लाग्छ नेपालमा स्वतन्त्र जनता भन्दा पनि अलिकति बढी चाहिँ नेपालका चाहिँ केही पोलिटिकल पार्टीहरूले जनताको बिचमा पनि सही कुराको समाचार चाहिँ बाहिर सम्प्रेषण गर्ने भन्दा पनि बेठिक कुराहरूलाई नै लिएर उनीहरूले जनताको बिचमा भ्रम छरिराखेका छन्।
खबरदार, तपाईँ अखिल क्रान्तिकारीको निशानामा हुनुहुन्छ, तपाईँ जनताका निशानामा हुनुहुन्छ, तपाईँ खतरामा हुनुहुन्छ, त्यो याद गर्नुहोस्।
त्यो कारणले पनि जनता चाहिँ सडकमा आइरहेका छैनन्। हामी चाहिँ यहाँबाट के आग्रह र अपिल गर्न चाहन्छौँ भने बेठिकका विरुद्ध, बेठिक भइरहेका विरुद्धमा जनता सडकमा आउनुपर्छ।
आज जनताको जीवन स्तर कहाँ छ भन्ने कुरा तपाईँलाई थाहा छैन। आज जनताको आम्दानी बढेको छैन, जनताको आम्दानी गर्ने बाटोहरू घटिरहेको छ।
हामी यसको नेतृत्व गरिरहेका छौँ, हामी त्यसको नेतृत्व गर्छौँ।
आज तपाईँ पेट्रोलको मूल्य बढाउँदाखेरि कति पनि नसोध्ने, आज पेट्रोलको।
आम जनता, जनसमुदाय, सचेत वर्ग सबै चाहिँ सडकमा आउनुपर्छ र यसका निम्ति बोल्नुपर्छ भन्ने हाम्रो आग्रह छ।